बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। प्रतिनिधि सभामा 3000 भन्दा बढी उम्मेद्वार मध्ये 5 जना विरुद्ध मात्र आयोगमा उजुरी दर्ता। माधव नेपाल, रेशम चौधरी लगायत विरुद्धका उजुरी छानबिन हुँदै। फागुन 21 को निर्वाचनको प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता गर्ने महिला संख्या नगण्य। प्रमुख दलका 6% महिला मात्रै निर्वाचनमा प्रतिस्पर्धी। निर्वाचनका कारण 10 दिनमै पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने अनुमान। निगमद्वारा इन्धन व्यवस्थापनको तयारी सुरु। भन्सार विभागको अर्धवार्षिक समीक्षामा 9.5 खर्बको वस्तु आयात हुँदा 1.5 खर्बको निर्यात। 23 अर्ब 29 करोडका स्मार्टफोन मात्र भित्रिए। र साफ महिला फुटसलमा नेपाली महिला टोलीको दोस्रो जित। थाइल्यान्डको नोन्थाबुरीमा पाकिस्तान 5-1 ले पराजित। बागमती समाचार अब विस्तारमा। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165 वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वारमध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले बुधबार पत्रकार सम्मेलनको आयोजना निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी दिएको हो। आयोगका अनुसार भक्तपुर 2 मा 2 वटा र सुनसरी 2 मा 2, रौतहट 1 र कैलाली 1 मा एक एक गरी जम्मा 5 वटा उजुरी दर्ता भएका हुन्। निर्वाचन कार्यतालिका अनुसार बिहिबार उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रेशम चौधरी लगायत उम्मेद्वार विरुद्ध उजुरी परेको छ। नेकपा नेता एवं पूर्व प्रधानमन्त्री नेपालले रौतहट 1बाट उम्मेदवारी दिएका छन्। उनी विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले उम्मेद्वार हुन अयोग्य रहेको दावी गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका कैलाली 1 का उम्मेद्वार भएका रेशमलाल चौधरी विरुद्ध पनि उजुरी दर्ता भएको छ। उनी टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्, तर उनलाई राष्ट्रपतिबाट सजाय माफी दिएर छुटाइएको हो। त्यस्तै सुनसरी 2बाट रासोपा उम्मेद्वार लाल विक्रम थापा, भक्तपुर 2बाट रासोपा उम्मेद्वार राजीव खत्री, भक्तपुर 2बाटै नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार भएकी जानुका पाठक विरुद्ध उजुरी दर्ता भएको आयोगले जनाएको छ। आयोगले माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने जनाएको छ। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरीका आधारमा र आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्ना संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कारवाही प्रक्रिया अघि बढाउने आयोगको चेतावनी छ।
आयोगमा आएको उजुरीको आधारमा मात्रै नभएर आयोगले सो अध्ययनबाट पनि आचार संहिता विपरीतका कार्य गर्नेलाई कारवाही गर्ने जनाएको हो। निर्वाचन आचार संहिता निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्ने उद्देश्यले सरकारवाला सबैको सहमतिमा जारी गरिएको आयोगको भनाइ छ। आचार संहिताको पालना गराउने र उल्लङ्घन भएमा कारवाही गर्ने उद्देश्यले निर्वाचन क्षेत्र, जिल्ला र केन्द्र स्तरसम्म आयोगका अनुगमन संयन्त्र सक्रिय बनाइएको छ। निर्वाचन आचार संहिता राजनीतिक दल, उम्मेद्वार र मतदाता सबैले पालना गर्नुपर्ने आयोगको भनाइ छ। आयोगले उम्मेदवारी मनोनयनका क्रममा मंगलबार केही आचार संहिताका विपरीतका कार्य भएको उल्लेख गर्दै ती कार्य आयोगको नोटिसमा रहेको जनाएको छ।
जहाँसम्म हिजोका कुराहरू छन्, आयोगले यसलाई हिजोको पत्रकार सम्मेलनमा पनि केही कुरो भनिसकेको अवस्था छ र आयोगले आफ्ना संयन्त्रहरू मार्फत पनि यी विषयहरूको जानकारी लिएको छ, उसलाई पनि थाहा छ, आयोगले पनि यो कुरो अध्ययन गरिरहेको छ र केही उजुरीहरू प्राप्त भए त्यस विषयमा भनेदेखि ती उजुरीहरूका सम्बन्धमा पनि आयोगले चाहिँ थप कारवाही अगाडि बढाउँछ। त्यसले गर्दा यो दुईटै तरिकाले निर्वाचन आचार संहितालाई कार्यान्वयन हुन्छ। आफै आफ्ना संयन्त्र मार्फत आएका रिपोर्टहरूका आधारमा पनि एक्सनमा आयोग जान्छ र उजुरी आइसके पछाडि त्यो उजुरीलाई पनि तत्काल कारवाही गर्ने गरी एक्सनमा जान्छ। यी दुईटै तरिकाले निर्वाचन आचार संहितालाई प्रभावकारी कार्यान्वयन गर्न अगाडि बढ्छ।
आचार संहिता कार्यान्वयनका लागि आयोगले संयन्त्र बनाइसकेको छ। प्रत्यक्षतर्फ हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 3486 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये 3089 जना पुरुष, 396 जना महिला तथा 1 जना अन्य समूहबाट उम्मेद्वार रहेको आयोगले जनाएको छ।
पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी दर्ता गर्ने हिजोको समयमा जम्मा चाहिँ 3486 जना उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ। त्यसमा 3089 जना पुरुष उम्मेदवार हुनुहुन्छ भने 396 जना महिला उम्मेदवार हुनुहुन्छ र एकजना चाहिँ अन्य समूहको गरेर 3486 उम्मेदवारहरूले आफ्नो नाम दर्ता गर्नुभएको छ।
राजनीतिक दल र उम्मेद्वारहरूले देखाएको संयमता र शान्तिपूर्ण वातावरणका कारण मनोनयन दर्ता कार्यक्रम सहज रूपमा सम्पन्न भएको हो। निर्वाचन घोषणा भएदेखि नै आयोगले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। मनोनयन दर्ताको दिन देखिएको वातावरणले फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन हुनेमा आयोग विश्वस्त देखिएको छ।
वातावरण, हिजोको चाहिँ उत्साह, हिजोको चाहिँ राजनीतिक दल र उम्मेदवारहरूले देखाउनु भएको संयमता र शान्ति सुव्यवस्था हेर्दाखेरि साह्रै चाहिँ एउटा राम्रो वातावरणमा, शान्तिपूर्ण वातावरणमा यो उम्मेदवारको मनोनयन दर्ता कार्यक्रम सम्पन्न भएको छ। यसले के देखाउँछ भने हामीले निर्वाचन घोषणा भएदेखि नै निर्वाचन आयोगले भन्दै आएको कुरा, हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्छौँ र तोकिएको मितिमा निर्वाचन सम्पन्न हुन्छ भनेर निर्वाचन आयोगले भनेको कुरालाई हिजो देखाउनु भएको जुन आम मतदाता लगायत उम्मेदवारहरूले देखाउनु भएको संयमता, देखाउनु भएको चाहिँ शान्तिपूर्ण स्थिति, त्यो कारणले अब निर्वाचन फागुन 21 गते यही तरिकाले सम्पन्न हुन्छ भन्ने कुरामा आयोग विश्वस्त भयो।
आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बुधबार उम्मेद्वारको विरोधमा उजुरी संकलन गरेको छ। प्राप्त उजुरीको निर्वाचन अधिकृतको कार्यालयमा छानबिन गरी संविधान, कानून तथा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार उम्मेद्वारको योग्यता परीक्षण गरिने आयोगको भनाइ छ। उम्मेदवारी फिर्ता लिन चाहने उम्मेद्वारले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निवेदन दिन सक्नेछन्। त्यसपछि अन्तिम उम्मेद्वारको नामावली तथा निर्वाचन चिन्ह सार्वजनिक गरिने र सोही आधारमा मतपत्र छपाईको काम अघि बढाउने तयारी छ। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि देशभर मंगलबार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका थिए। 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र 110 सिट समानुपातिकतर्फ निर्वाचन हुँदैछ।
सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसार र अभियानलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था थप सुदृढ र भरपर्दो बनाउन जिल्ला सुरक्षा समितिलाई निर्देश दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालका अध्यक्षतामा बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन कार्यक्रममा समन्वय गर्न गठन गरिएका सबै संयन्त्रलाई सक्रिय बनाउने निर्णय गरेको हो। बैठकले निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण गर्न सोको निगरानीलाई प्रभावकारी बनाउने र गैर कानुनी भएको पाइएमा कारवाही गर्ने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा निर्वाचन सुरक्षा योजना सम्बन्धमा चारवटै सुरक्षा निकायले गरेका तयारी सम्बन्धमा समीक्षा भएको थियो। निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट पारित भई एकीकृत निर्वाचन सुरक्षा योजना 2082 कार्यान्वयनमा रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति चलाउनेहरूलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। बुधबार गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाहरूको अवलोकन गर्नुहुँदै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनीतिक कार्यकर्ताको घर जलाउनेहरू कानून अनुसार दोषी रहेको बताए। अपराधिक गतिविधि गर्नेहरूलाई कारवाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने बताए। अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने बताए।
अभियान चलाउन खोज्नेहरू यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर। यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन।
अन्तरिम सरकार देश जलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारवाही नगरेको उनको जिकिर छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन गर्न सोमबार मात्रै झापा गएका थिए। झापा 5बाट उनले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी मनोनयन गराएका छन्। विगतका वर्षहरूमा विभिन्न स्थानबाट चुनाव जित्दै राजनीतिक क्षेत्रमा आफ्नो पकड दह्रो बनाएका केही पूर्व प्रधानमन्त्रीहरूले यो पटक पनि राजनीतिक क्षेत्रलाई निरन्तरता दिएका छन्। कंग्रेसका शेरबहादुर देउवा र नेकपाका झलनाथ खनाल लगायतका नेताहरू भने आगामी फागुन 21 गते हुने चुनावबाट पछि हटेका छन्। यता एमालेका केपी शर्मा ओली र नेकपाका पुष्पकमल दाहाल भने प्रधानमन्त्री बन्ने होडमा चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यो पटकको चुनाव रोचक हुने देखिएको छ।
पूर्व प्रधानमन्त्रीहरूमध्ये कंग्रेसका शेरबहादुर देउवा र नेकपाका झलनाथ खनाल फागुन 21 को चुनावबाट पछि हटेका छन्। एमालेका केपी शर्मा ओली र नेकपाका पुष्पकमल दाहाल भने फेरि प्रधानमन्त्री बन्ने दावीका साथ चुनावी प्रतिस्पर्धामा होमिएका छन्। अरू दुई पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले पनि उम्मेदवारी दिएका छन्, तर उनीहरूले भने भावी प्रधानमन्त्रीको दावी गरेका छैनन्। फेरि चुनावी दौडमा खुट्टा उचालेका सबै पूर्व प्रधानमन्त्रीहरूको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। फागुन 21 को चुनावमा सबैको ध्यान झापा 5मा केन्द्रित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिँदै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेदवारी दिएपछि यो क्षेत्रले थप चर्चा पाएको छ। दुवै नेता भावी प्रधानमन्त्रीको दावेदार समेत हुन्। ओलीले यसअघि 2064मा बाहेक 6 पटक यसै क्षेत्रबाट चुनाव जितेका थिए भने 4 पटक प्रधानमन्त्री बने। 2064मा उनलाई हराउने माओवादीका विश्वदीप लिङ्गदेन अहिले नेपाली कंग्रेसको स्थायी नेता छन्। ओलीलाई हराएपछि लिङ्गदेन फेरि उम्मेद्वार बन्न पाएका छैनन्। ओली भने निरन्तर उम्मेद्वार बन्दै आएका छन्। भदौको नवयुवा आन्दोलनपछि पनि फेरि उम्मेद्वार बन्ने ओलीको चाहना उस्तै छ। तर कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भने ठूलो धक्का लागेको छ। यसअघि 7 पटक चुनाव जितेको ठाउँ डडेलधुराबाटै फेरि उम्मेद्वार बन्ने देउवाको इच्छामा यो पटक यहीँ पूर्णविराम लागेको छ। तर विशेष महाधिवेशनबाट शक्तिशाली बनेका गगन थापाले सभापतिको कुर्सी र टिकट दुवै लिएपछि देउवा पछि हटेका हुन्। देउवाले 2048 सालदेखि निरन्तर डडेलधुराबाट चुनाव उठ्दै र जित्दै आएका थिए। गृहमन्त्रीका रूपमा सरकारमा प्रवेश गरेका देउवा 5 पटक प्रधानमन्त्री भइसकेका छन्। यता देउवा फेरि प्रधानमन्त्री बन्ने बाटो रोकिएको छ भने फेरि प्रधानमन्त्री बन्छु भन्दै नेकपाका संयोजक पुष्पकमल दाहाल भने सुरक्षित क्षेत्र खोज्दै रुकुम पुगेका छन्। 2064 सालमा रोल्पा 2 र काठमाडौँ 10 को दुईवटै क्षेत्रबाट विजयी भएका दाहाल 2070मा काठमाडौँ 10 फापेन, सिराहा 5मा पनि मुस्किलले जित भयो। त्यसपछि 2074मा चितवन 3बाट चुनाव जितेका दाहाल 2079मा सुरक्षित क्षेत्र खोज्दै गोर्खा 2मा पुगे। 2070मा काठमाडौँबाट हराउने कंग्रेसका राजन केसीले अब चुनाव नलड्ने घोषणा गर्दा दाहाल भने सुरक्षित ठाउँ खोज्दै यसपालि रुकुम पूर्व पुगेका छन्। दाहाल र अर्का नेता नारायण काजी श्रेष्ठले गोर्खा छाडेर अन्यत्रै गएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई फेरि गोर्खा 2 फर्किएका छन्। अघिल्लो पटक दाहाललाई ठाउँ छोडेका भट्टराई यसपालि प्रगतिशील लोकतान्त्रिक पार्टीबाट चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रबाट एमाले गुण्डा नाइकेको पहिचान बनाएका मिलन गुरुङलाई र नेकपाले बौद्धिक नेताको छवि बनाएका लेखनाथ न्यौपानेलाई उम्मेद्वार बनाएको छ। फरक फरक छविका यी दुई नयाँ अनुहारले चर्चा पाएको क्षेत्रमा पूर्व प्रधानमन्त्री भट्टराईको समेत इन्ट्रीले यो क्षेत्रको चुनावी रौनक थप बढाएको छ। अर्का पूर्व प्रधानमन्त्री एवं नेकपाका सहसंयोजक माधव नेपाल आफ्नो पुरानै क्षेत्र रौतहट 1 पुगेका छन्। 2079 सालमा नेकपा एकीकृत समाजवादीबाट चुनाव जितेका नेपालले यसपटक पनि आफ्नै गृह जिल्ला रौतहट छानेका छन्। नेकपाका नेताद्वय झलनाथ खनाल र वामदेव गौतमले भने यसपटकको चुनावमा प्रतिस्पर्धा नगर्ने भएका हुन्। इलाम 1बाट लामो समयदेखि उम्मेदवारी दिँदै आएका खनाल 2056 र 2079मा पराजित भएका थिए। यसपटक पनि इलाम सुरक्षित नदेखेपछि उनी पछाडि हटेका हुन्। उम्मेद्वार बन्ने चाहना हुँदा पनि टिकट नपाउनेमा नेकपाका खनाल र गौतम मात्रै होइनन्। पूर्व प्रधानमन्त्री देउवासँगै कंग्रेसका पूर्णबहादुर खड्का, रमेश लेखक, गोपालमान श्रेष्ठ, धनराज गुरुङ, प्रकाशमान सिंह, बालकृष्ण खाँड, आर्जु राणा, शशाङ्क कोइराला लगायतले पनि यसपालि अरूकै चुनावी प्रतिस्पर्धा हेर्ने भएका छन्।
प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 सदस्य सिटका लागि 3484 जनाको उम्मेदवारी परेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार कुल उम्मेद्वार मध्ये महिलाको संख्या 395 र पुरुषको संख्या 3088 रहेको छ। उमेरका दृष्टिमा 36 देखि 50 वर्ष उमेर समूहका उम्मेद्वार बढी छन्। निर्वाचन आयोगका अनुसार 25 देखि 35 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या 583 छ। यो समूहमा महिलाको संख्या 67 र पुरुष उम्मेद्वारको संख्या 515 रहेको छ। 36 वर्षदेखि 50 वर्षसम्मको उमेर समूहका 1610 जना उम्मेद्वार रहेका छन्। यो समूहमा महिला उम्मेद्वारको संख्या 235 र पुरुष उम्मेद्वारको संख्या 1375 जना रहेको छ। 51 देखि 65 वर्षसम्मका उम्मेद्वारको कुल संख्या 1090 रहेको छ। यो उमेर समूहमा महिलाको संख्या 90 छ भने पुरुष उम्मेद्वारको संख्या 1000 रहेको छ। 65 वर्ष माथिका उम्मेद्वारको संख्या 201 जना रहेको छ। यो उमेर समूहमा महिला उम्मेद्वारको संख्या 3 र पुरुष उम्मेद्वारको संख्या 198 रहेको छ। निर्वाचन आयोगका अनुसार 68 वटा दलले निर्वाचनमा उम्मेद्वार उठाएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रत्यक्षतर्फका लागि भएको उम्मेदवारी दर्तामा महिलाको संख्या कम देखिएको छ। दलहरूले यसपालि पनि विगतमा जस्तै सीमित स्थानमा मात्रै महिला उम्मेद्वारहरू अघि सारेका छन्। निर्वाचन आयोगका अनुसार फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि 3400 भन्दा बढीको उम्मेदवारी पर्दा महिलाको संख्या जम्मा 392 मात्र छ, जुन कुल उम्मेद्वारको 11% भन्दा केही बढी मात्र हो। समानुपातिक मार्फत 33% सहभागिता पुर्याए पनि राजनैतिक दलहरूले प्रत्यक्षतर्फ भने महिलालाई टिकट दिन कन्जुस्याई गरेको पाइएको छ।
ठूला हुन् या साना दलहरूले प्रत्यक्षतर्फ महिलालाई टिकटमा प्राथमिकतामा राखेका छैनन्। एमाले देशभर 12 जना महिलालाई चुनावी प्रतिस्पर्धाका लागि अवसर दिँदा नेकपाले 11 जना महिलालाई मात्रै दलका तर्फबाट उम्मेद्वार बनाएको छ। कंग्रेसले कोशी प्रदेशबाट झापा 2 मा सरिता प्रसाई र झापा 5 मा मन्दरा चिमरियालाई उम्मेद्वार बनाएको छ। मधेस प्रदेशबाट कंग्रेसका तर्फबाट महोत्तरी 2 बाट किरण यादव र सिराहा 4 बाट चन्द्रकरा कुमारी यादवले टिकट पाएका छन्। कंग्रेसले बागमती प्रदेशबाट सबैभन्दा बढी 5 महिला नेत्रीलाई उम्मेद्वार बनाएको छ। बागमती प्रदेशमा काठमाडौँ 8 र 9 बाट क्रमशः सपना राजभण्डारी र नानु बास्तोला उम्मेद्वार बनेका छन्। यस्तै मकवानपुर 1 बाट महालक्ष्मी उपाध्याय, सिन्धुलीबाट सुशीला थिङले टिकट पाएका छन्। उपाध्याय निवर्तमान सहमहामन्त्री हुन् भने थिङ विघटित प्रतिनिधि सभामा कंग्रेसका तर्फबाट सचेतक थिइन्। कंग्रेसले चितवन 2 बाट मीना कुमारी खरेल, रुकुम पूर्व लुम्बिनी प्रदेशबाट कुसुम देवी थापा मगर र दैलेख 1 कर्णालीबाट वासना थापालाई टिकट दिएको छ। यस्तै एमाले सुनसरी 3 मा भगवती चौधरी, सोलुखुम्बुमा कल्पना राई, ओखलढुङ्गामा अस्मिता थापा र उदयपुर 1 मा दुर्गा थापा सोतीलाई प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनाएको छ। एमालेबाट धनुषा 3 का लागि जुली कुमारी महतो, बारा 3 का लागि ज्वाला कुमारी शाह, पर्सा 2 का लागि रिमा कुमारी यादव र तनहु 1 का लागि भगवती नेउपानेले मनोनयन दर्ता गराएका छन्। एमालेबाटै बागलुङ 2 मा मन्जु शर्मा चालिसे, रूपन्देही 4 मा सुनिता थथेर र बर्दिया 2 मा विमला विकको उम्मेदवारी परेको छ। नेकपामा पनि संसदीय निर्वाचनका लागि पुरुष उम्मेद्वारहरूसँग प्रतिस्पर्धा गर्ने अवसर मात्र 11 जना नेत्रीले पाएका छन्। नेकपाले झापा 2 बाट धर्मशिला चापागाई, सङ्खुवा सभाबाट सरिता खड्का थापा, सुनसरी 2 बाट रामकुमारी चौधरी र सप्तरी 4 बाट रुबी कर्णलाई मनोनयन दर्ता गरेका छन्। यस्तै रौतहट 3 मा पुनम देवी, काठमाडौँ 1 मा मेनका भण्डारी, काठमाडौँ 5 मा कल्पना शर्मा र चितवन 3 मा रेणु दाहाल पनि नेकपाबाट उम्मेद्वार बनेका छन्। नेकपाले मनाङमा यशोदा सुवेदी गुरुङ, नवलपरासी पश्चिम 1 मा डाक्टर सिन्धु जलेसालाई पार्टीका तर्फबाट उम्मेद्वार बनाएको छ। गत निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ विभिन्न दलका 225 जना महिला नेत्री उम्मेद्वार थिए। तीमध्ये 9 जना मात्र निर्वाचित भएका थिए। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभामा महिला, आदिवासी जनजाति, मधेस, दलित, अपंगता भएका व्यक्ति लगायत जनसंख्याका आधारमा प्रतिनिधि सभा निश्चित प्रतिशत सदस्यमा हुनुपर्ने प्रावधान छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले धुलो, धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन दिएका हुन्। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी हटाउन पनि चेतावनी दिए।
निर्मम पनि हामीले हुनुपर्छ। यदि उसको क्रियाकलापमा सुधार आउँदैन भने हामीले निर्मम पनि हुनैपर्छ। र कोही अब सङ्गठनप्रति अब जति गर्दा पनि नकारात्मक पनि हुन्छ, सुधार आउँदैन भने पेस गरिदिने है। जस्तै अब एकजना हिजो अस्ति एकजनाको कुरा आएछ, यहाँ अब महिनौदेखि ऊ सम्पर्कमा छैन, यद्यपि अब मलाई ड्युटी गर्न दिएन, हाजिर गराएन भनेर शक्ति केन्द्र धाएको छ। शक्ति केन्द्र धाउने काम एकदम कम गरौँ होइन।
प्रमुख जोशीले अहिले धेरै कुरा नियन्त्रणमा आइसकेकाले अब मोनिटरिङ मात्रै गरे पुग्ने बताए। सबैसँग सभ्य र नरम भाषामा बोल्न सुझाव उनको छ। सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिन महानगर प्रहरीलाई उनको निर्देशन छ। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले एकै दिन 80 नेपाली नागरिकलाई देश निकाला डिपोर्ट गरेको छ।
मंगलबार चार्टर विमान मार्फत 80 जना नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छाडेको हो। डिपोर्ट हुनेहरूमा 79 जना पुरुष र एक महिला छन्। डिपोर्ट भएकाहरूमा केहीको कागजात नभेटिएको, गैर कानुनीमा रूपमा बसेको, अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेकाहरू रहेका छन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए यता हालसम्म 583 नेपाली डिपोर्ट भएका छन्। अमेरिकामा बस्नका लागि कानुनी आधार स्थापित नगर्ने नेपाली नागरिकहरू डिपोर्ट गरिएको अमेरिकाले जनाउँदै आएको छ। प्राय अवैध बाटो अमेरिका गएकाहरू डिपोर्टमा पर्ने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह जानकी मन्दिर दर्शनका लागि जनकपुर धाम जाने भएका छन्। शाही यही माघ 12 गते जनकपुर धाम जाने कार्यक्रम तय भएको उनको सचिवालयले जनाएको छ। शाह सचिवालयका फणिराज पाठकका अनुसार ज्ञानेन्द्र शाह पत्नी कोमल सहित जानकी मन्दिर दर्शनका लागि जाने कार्यक्रम तय भएको छ। पूर्व राजाले समय समयमा धार्मिक स्थलको भ्रमण गर्नुका साथै सर्वसाधारणसँग अन्तर्क्रिया गर्दै आएका छन्। नेपालमा शुक्रबारदेखि वर्षासहित चिसो बढ्न सक्ने सम्भावना औल्याइएको छ। पश्चिम नेपालमा वर्षा र हिमपातको सम्भावना धेरै रहेको छ। काठमाडौँसम्म सामान्य वर्षा हुन सक्ने मौसमविदको भनाइ छ। अहिले भूमध्य सागरमा भइरहेको हलचलका कारण शुक्रबार सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा वर्षा हुन सक्ने देखिएको हो। वर्षा गराउने प्रणाली गण्डकीसम्म आइपुग्नेछ भने बागमतीमा सामान्य प्रभाव रहनेछ। वर्षा र हिमपातले विपदको सम्भावना नरहे पनि चिसोबाट जोगिन मौसमविदको सुझाव छ। तराईमा वर्षाको सम्भावना नभएपछि नयाँ प्रणालीको बदलाका कारण हुस्सु हटाउनेछ। निर्वाचनका कारण 10 दिनमै पेट्रोल, डिजल सहित पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। नेपाल आयल निगमका अनुसार चुनावका बेला पेट्रोलियम पदार्थ खपत वात्तै बढ्ने भएकाले त्यसलाई लक्षित गरेर इन्धन व्यवस्थापनको तयारी सुरु गरिएको छ। सामान्य अवस्थामा भन्दा चाडबाडमा जस्तै चुनावमा पनि ठूलो परिमाणमा पेट्रोलियम पदार्थ खपत हुने अनुमानसहित निगमले सोही अनुसारको इन्धन व्यवस्थापनका लागि तयारी थालेको अधिकारीहरूले बताएका छन्। नेपाल आयल निगमले चाडपर्वमा जस्तै चुनावका लागि आयल निगमले इन्धन भण्डारण पर्याप्त गर्न सबै डिपोहरूलाई निर्देशन दिन लागेको छ। चुनाव आसपासमा केही दिन नाकाहरू समेत बन्द हुने भएकाले सोही अनुसारको इन्धन व्यवस्थापन गर्न डिपोलाई निर्देशन दिइएको हो। अहिले करिब 20 देखि 25 लाख लिटर पेट्रोल औसतमा खपत हुने गरेको छ। 40 लाख लिटर खपत हुने गरेको छ। चुनावको 10 दिन अघि मात्रै औसतमा 20 देखि 25% खपत वृद्धि हुने अनुमान छ। त्यही अनुसारको स्टक राखेर अघि बढ्ने बताइएको छ।
पक्कै पनि अब अहिले जति खपत छ नि, जस्तो पेट्रोल हामीलाई अहिले 20 लाख लिटर करिब इन एन एभरेजमा 18 देखि 20 लाख लिटर प्रतिदिन खर्च भएको अवस्था छ। डिजेलको हामीलाई करिब 38 देखि 40 लाख लिटर चाहिँ खपत भइरहेको अवस्था छ। हामीले यसो हेर्दाखेरि कमसेकम 20 देखि 25% सम्म त्यो अवधिमा छुट एक हप्ता, चुनावको एक हप्ता अगाडि अथवा 10 दिन अगाडिदेखि चाहिँ करिब करिब 20-25% चाहिँ बढ्छ कि भन्ने अनुमान चाहिँ गरिएको छ। त्यो अनुसारको हामी चाहिँ स्टक राखेर अगाडि बढ्छौँ।
चुनावका बेला बोर्डर बन्द हुने भएकाले इन्धन ढुवानी आयल निगम पहिल्यै चनाखो हुने जनाएको छ। 2-4 दिन बोर्डर बन्दै भए पनि बजारमा समस्या नहुने गरी इन्धन व्यवस्थापन तथा आपूर्ति गरिने भएको छ। कुन कुन बोर्डरबाट कति इन्धन ल्याएर कति स्टक राख्ने बारे यसैसाथ आयल निगम निर्णयमा पुग्नेछ। नेपालमा आयल निगमले पेट्रोलियम पदार्थको सहज आपूर्तिको व्यवस्था मिलाउने जिम्मा पाउँदै आएको छ।
इन्डियन आयल कर्पोरेसनबाट आयल निगमले पेट्रोल, डिजेल, हवाई इन्धन, ग्यास ल्याउने गरेको छ। 2 वर्ष अघिसम्म पेट्रोल 8 दिनलाई, डिजेल 12 दिनलाई मात्रै धान्न सक्ने क्षमता रहेकोमा निगमले अमलेशगञ्जमा 14,000 केएलको 4वटा इन्धन भण्डारण ट्याङ्की निर्माण गरेको छ। पोखराको 10,000 केएल ट्याङ्कीलाई निगमले सञ्चालनमा समेत ल्याएको छ। त्यस्तै विराटनगर, नेपालगञ्ज रहेका ट्याङ्कीहरूलाई प्रयोगमा ल्याउँदै भण्डारण क्षमता बढाउँदै लगेको छ। अहिले डिजेल करिब 14 दिनलाई र 12 दिनलाई पेट्रोल भण्डारण गर्ने क्षमता निगमको रहेको छ। उता नेपाल आयल निगमले पाइपलाइनबाट इन्धन ल्याउन पाइपलाइन विस्तारको कामलाई तीव्र समेत पारेको छ। अहिले मोतिहारी अमलेशगञ्ज पाइपलाइन निर्माण गरेर सञ्चालनमा ल्याइसकिएको छ। अमलेशगञ्जदेखि चितवनसम्म र सिलगढीदेखि झापासम्मको पाइपलाइन योजना अघि बढ्दैछ। यसले प्रति लिटर 3.5 रुपैयाँ अझै इन्धन सस्तो पर्न जानेछ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतले मिसिल झिकाउने आदेश जारी गरेको छ। न्यायाधीश सुदर्शन देव भट्ट र हेमन्त रावलको बुधबार बसेको संयुक्त इजलासले मुद्दा सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको फाइल झिकाउन आदेश जारी गरेको छ। यसअघि अख्तियारले मुद्दा नचल्ने गरी फाइल तामेलीमा राख्ने निर्णय गरी फाइल पठाएको थियो। यसैको सुनवाईका लागि माघ 14 गतेलाई पेशी तोकिएको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 93 जना विरुद्ध दायर भ्रष्टाचार मुद्दाको आरोप लागेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते मुद्दा दायर गर्दै नेपाल विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजायको माग दावी गरेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गरी पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा कारोबारको स्वीकृति दिएको आरोप छ। 314 रोपनी भन्दा बढी जग्गा गैर कानुनी रूपमा बिक्री तथा हिनामिना भएको अभियोगमा मुद्दा दायर गरिएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा अवधिसम्म नेपालले कुल 10 खर्ब 81 अर्ब 4 करोड बराबरको वैदेशिक व्यापार गर्दा रु 7 खर्ब 97 अर्ब 48 लाख बराबरको घाटा बेहोरेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको गत पुस मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस वर्ष कुल वैदेशिक व्यापार 17.36 र व्यापार घाटा 10.15 प्रतिशतले बढेको छ। गत पुस मसान्तसम्ममा कुल 9 खर्ब 39 अर्ब 2 करोड 28 लाखको वस्तु आयात हुँदा रु 1 खर्ब 42 अर्ब 1 करोड 80 लाख बराबरको मात्र निर्यात भएको विभागले जनाएको छ। कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 86.86 र निर्यातको हिस्सा 13.14% छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा रु 58 अर्ब 27 करोड 92 लाख 76 हजारको डिजेल, 33 अर्ब 7 करोड 21 लाख 68 हजार बराबरको पेट्रोल र 27 अर्ब 4 करोड 20 लाख 26 हजार बराबरको खाना पकाउने ग्यास आयात भएको छ। त्यसैगरी यो अवधिमा 23 अर्ब 29 करोड 83 लाख 22 हजारको स्मार्टफोन, 57 अर्ब 43 करोड 62 लाख 20 हजार बराबरको अप्रशोधित सोयाबिन तेल, 14 अर्ब 4 करोड 93 लाख बराबरको फलामजन्य वस्तु आयात भएको छ। त्यस्तै नेपालले बढी निर्यात गरेका वस्तुमा सोयाबिन तेल मात्रै 56 अर्ब 8 करोड 24 लाख 26 हजार रहेको छ भने 7 अर्ब 19 करोड 95 लाखको अलैँची, 4 अर्ब 78 करोड 44 लाखको सूर्यमुखी तेल, 3 अर्ब 11 करोडको कार्पेट लगायत छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको एक अदालतले बुधबार पूर्व प्रधानमन्त्री हान डकसुलाई नागरिक शासनलाई केही समयका लागि निलम्बन गर्ने मार्शल लको घोषणामा सहयोग र उक्साहट गरेको अभियोगमा 23 वर्षको जेल सजाय सुनाइएको छ। सियोल केन्द्रीय जिल्ला अदालतका न्यायाधीश ली जिन ग्वानले फैसला सुनाउँदै प्रतिवादीले अन्त्यसम्म प्रधानमन्त्रीका रूपमा आफ्नो कर्तव्य र जिम्मेवारीलाई बेवास्ता गर्नुभएको ठहर गरेका हुन्। अदालतले अभियोजकले मागेको सजायभन्दा 8 वर्ष बढी कैद तोकेको हो। 76 वर्षीय अनुभवी टेक्नोक्रेट हानलाई फैसला सुनाएपछि तुरुन्तै जेलबाट उपस्थित हुन आदेश दिएको छ। अब खेलकुद समाचार। थाइल्यान्डमा भइरहेको साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालले बुधबार पाकिस्तानलाई 5-1 ले पराजित गरेको छ। बैंकक स्थित नोन्थाबुरी स्टेडियममा भएको खेलमा नेपालले पाकिस्तान विरुद्ध सुरुवातदेखि नै दबाव बनाउँदै जित हात पारेको हो। पहिलो हाफमा नेपालले 3-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा नेपालले 2 गोल थप्दा पाकिस्तानले 1 गोल फर्कायो। नेपालका लागि बनिसा थापा मगरले 2 गोल गरिन्। रोशनी बोहरा, दीपा राई र जेनिफर राणाले 1-1 गोल गरे। पाकिस्तानका लागि अब्जा चौधरीले सान्त्वना गोल गरिन्। च्याम्पियनसिपमा दोस्रो जितपछि 5 खेलबाट 7 अङ्क जोडेको नेपाल तेस्रो स्थानमा उक्लेको छ। नेपालले यसअघि माल्दिभ्सलाई मात्र पराजित गर्दा श्रीलङ्कासँग बराबरी खेलेको थियो भने बङ्गलादेश र भारतसँग पराजित भएको थियो। नेपालले अब अन्तिम खेल आउने आइतबार भुटानसँग खेल्नेछ। भुटान 3 खेल खेल्दा अपराजित रहँदै 5 अङ्क जोडेर 5औं स्थानमा छ। अर्को अपराजित टोली बङ्गलादेश 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। दक्षिण एसियाका 7वटा राष्ट्र सहभागी साफ महिला futsal championship single round robin लिगमा आधारमा भइरहेको छ र लिग चरणका खेलपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा 3000 भन्दा बढी उम्मेद्वार मध्ये 5 जना विरुद्ध मात्र आयोगमा उजुरी दर्ता। माधव नेपाल, रेशम चौधरी लगायत विरुद्धका उजुरी छानबिन हुँदै। फागुन 21 को निर्वाचनको प्रत्यक्षतर्फका उम्मेदवारी दर्ता गर्ने महिलाको संख्या नगण्य। प्रमुख दलका 6% महिला मात्रै निर्वाचनमा प्रतिस्पर्धी। निर्वाचनका कारण 10 दिनमै पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने अनुमान। निगमद्वारा इन्धन व्यवस्थापनको तयारी सुरु। भन्सार विभागको अर्धवार्षिक समीक्षामा 9.5 खर्बको वस्तु आयात हुँदा 1.5 खर्बको निर्यात। 23 अर्ब 29 करोडका स्मार्टफोन मात्रै भित्रिए। र साफ महिला फुटसलमा नेपाल महिला टोलीको दोस्रो जित। थाइल्यान्डको नोन्थाबुरीमा पाकिस्तान 5-1 ले पराजित। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।